यसपल्ट के होला त भन्दा यो कुरा अझ गहिरो गरी अनिर्णयको बन्दी होला कि भन्ने चासो र चिन्ता हाम्रो दिमागमा पर्याप्त मात्रामा छ। नयाँ भनेर केही राजनीतिक शक्तिहरू चुनावको मैदानमा छन्, पुरानो यथावत रूपमा थिए र उनीहरू अस्तित्वको लागि लड्दैछन्। अब बालेन शाहसँग केपी ओलीले लड्नुपर्ने, सोभिता गौतमसँग रेणु दाहालले प्रतिस्पर्धा गर्नुपर्ने, चित्रबहादुरको नाम नै हराउने, ठुल्ठुला पार्टीहरूको कन्तबिजोक हुने र मूल प्रवाह भनिएका दलहरू, मुख्य भनिएका दलहरू, शेरबहादुर नै मैले सुनेअनुसार त हिजो आज कहिले हो शेरबहादुरले त देशै छोडेको भन्ने पनि सुन्दैछु। यो सब केले गरायो त भन्दा यो चुनावकै दुष्परिणाम हो। नेपालको राजनीतिको मोडललाई चाहिँ पाकिस्तानी मोडलमा पुर्याइदिने। आज पाकिस्तानमा 100 भन्दा बढी सिट इमरान खानको थियो, जो पूर्व प्रधानमन्त्री थिए, तर उनलाई जबरजस्ती जेलमा हालेर उनलाई करिब करिब बाहिरै आउन नदिने जस्तो स्थिति, भित्रै उनको प्राणान्त होला जस्तो स्थिति हामी देखिरहेका छौँ। रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि नै जे विध्वंसको प्रपञ्च हाम्रो देशमा भयो त्यो सब भएको हो कि भन्ने जस्तो चाहिँ देखिएको छ। जब पर्दा खुल्नेछ निर्वाचनपछि, त्यसपछि हामीहरूले देख्नेछौँ कि त्यो मञ्चनमा को हिरो हो, को भिलेन हो, को छिड्के हाल्ने हो। जेनजी भनेको जेनजी के हो थाहा छ भाइलाई? What is Gen Z? Party पछि जेनजी छ यहाँ। अब युवा पुस्ता हो भने युवा पुस्ता त सबै पार्टीका छन् त, जेनजी नै को हो त फेरि यहाँ? पहिला त्यो आइडेन्टिफाई हुनु पर्यो नि त। त्यस कारण अहिले के देखियो भनेदेखि सबै दलका जेनजी छन्। माओवादी जेनजी, दरबारिया जेनजी, काङ्ग्रेस जेनजी, मधेसवादी जेनजी, अब यो त जति दल त्यति नै जेनजी भयो। राजा ल्याउने नै कुरा हो भनेदेखि त्यसको प्रक्रियागत कुरामा मैले चाहिँ सधैँभरि उल्लेख गरिआएको छु। त्यो भन्दाखेरि दुई तिनवटा प्रक्रियाहरू यसका हुन्छन्। पहिलो प्रक्रिया भनेको जेनजी 2 गर्नु पर्यो। जेनजी 2 को विद्रोह पश्चात अहिलेका सबै संरचनाहरूलाई पहिला जेनजी 1ले जस्तो क्याप्चरमा लिनु पर्यो र राष्ट्रपतिको ठाउँमा राजालाई लगेर पुनर्स्थापित गरिदिनु पर्यो। पहिलो प्रक्रिया यो हुन्छ। दोस्रो प्रक्रिया, निर्वाचन आसन्न छ, अब एक हप्ताको कुरा हो। अब यिनै प्रतिनिधिहरू हुन्छ भने यिनै प्रतिनिधिहरू, अब हिजोको सन्दर्भमा हुन्थ्यो भनेदेखि आफ्ना प्रतिनिधिहरू जनतामा पठाएर दुई तिहाई पार्ने अनि दुई तिहाईको बलमा यही संविधानलाई संशोधनमा लैजाने र गणतन्त्रको ठाउँमा राजतन्त्रको पुनर्स्थापना भनेर लेख्ने। दोस्रो प्रक्रिया भनेको चाहिँ यो हुन्छ। तेस्रो प्रक्रिया भनेको चाहिँ सैनिक टेकओभर हुन्छ, सेनाले टेकओभर गर्ने। अब अरूको त त्यत्रो लुर होला जस्तो लाग्दैन, मैलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, मै ठोकिदिन्छु, बाँकी मै गरिदिन्छु। तेस्रो प्रक्रिया यो हुन्छ। तर सेनाले हिम्मत गर्नु पर्यो। मोही माग्ने ढुङ्ग्रो लुकाउने त्यस्तो हुँदैन। राजनीतिमा मोही माग्ने ढुङ्ग्रो लुकाउने गऱ्यो भनेदेखि प्रचण्डको जस्तो कुरा हुन्छ, त्यस्तो हुँदैन। चौथो र अन्तिम प्रक्रिया भनेको चाहिँ विदेशी हस्तक्षेप छ। विदेशी हस्तक्षेप कति शक्तिशाली हुन्छ भन्ने दृष्टान्त मादुरोको छ। अब अहिलेको कुरा गर्ने भने जुन आजको रक्तपात छ मेक्सिकोमा हो त्यो हुन्छ विदेशी हस्तक्षेपपछि, कि त्यो गर्नु पर्यो। कुनै पाँचौँ कारणले नेपालमा राजतन्त्रको सम्भावना र राजतन्त्रको प्रक्रिया मैले देखेको छैन। अब तर मेरो आफ्नै चाहिँ भने यो सन्दर्भमा पाँचौँ चासो छ मेरो आफ्नै चाहिँ। त्यो चासो भनेको चाहिँ what next भन्ने छ। ल राजतन्त्र आयो, त्यसपछि के हुन्छ त? त्यसलाई बचाउनु पर्यो। त्यसलाई बचाउने को त? आजसम्म राजतन्त्रका अगुवाहरूको कुरा गर्दाखेरि राजाको राम राम बगलीमा छुरा भन्ने जस्तो राजाको नाम भजाउने अनि आफ्नो जो गर्ने बन्दोबस्त बाँध्ने यस्तो खालको राजावादी मात्रै मैले देखेको छु। यस्ता खालका छट्टुहरूबाट कुनै राजाको बचाउ सम्भव छैन। आउला, अघि मैले भनेको प्रक्रिया अन्तर्गत आउला, कत्रो कुरा भएर सुशीले कार्की त प्रधानमन्त्री हुन सक्ने, जगदीशै खरेल सञ्चार मन्त्री हुन सक्ने परिस्थितिमा एउटा सुरेन्द्र केसी बाहेक त जम्मै भएकै छन्, राजा पनि भइदिन्छ। तर त्यो महत्त्वपूर्ण कुरा होइन। अहिले जुन जगदीश खरेलको मैले नाम नै त्यस्ता खालका चारजना मन्त्रीहरू त अहिले पनि बजारमा छन् होइन, मन्त्री हुन्छन्। त्यसपछि उनीहरू अब कुलमानको कत्रो क्रेज थियो त्यो हिजो, अब अहिले कुलमानको नाम हेर्नु पऱ्यो भने टर्च बाल्नुपर्ने स्थिति हुन्छ। त्यस्तो हुन्छ। प्राप्त भएको हैसियतलाई बचाउ गर्न सकिएन भनेदेखि हुन आउने कुरा यही हो र राजाको हकमा पनि हुने यही नै हो।
किनभने राजाहरूले नै यो देश जोडेको, हामीभन्दा उनीहरू क्षमतावान, हामीभन्दा उनीहरू राष्ट्रवादी, हामीभन्दा उनीहरू राष्ट्रप्रति समर्पित भन्ने कुरा हाम्रो आचरण र उनीहरूको आचरणले आफैमा सिद्ध गरिसकेको स्थिति छ। तस्बिर आफै बोल्छ भने जस्तो उनीहरूले छोडेका स्मारक, उनीहरूले जोडेको यो देश, उनीहरूले दिएको यो पूर्वाधार, अनि त्यो पूर्वाधारमा हाम्रो भूमिका, हामीले गरेको कल कारखानाको बन्दी, हाम्रा भाइ छोराहरूले 41 डिग्रीमा तडपिनु परेको स्थिति, हिजो रोजगारीको स्थिति, आज बेरोजगारीको स्थिति, त्यो सबै हेर्दाखेरि हामीभन्दा उनीहरू कहाँ हो कहाँ हो माथि भन्ने देखिन्छ। अब यस्तो कहाँ हो कहाँ हो माथि भएको र यो देश जोड्ने, हामीलाई नेपाल र नेपालीको अस्तित्व दिने राजतन्त्रलाई योभन्दा बढी क्षति हाम्रै जीवनकालमा पुग्न जानु भनेको त्यो बैगुनीले गर्ने काम हो र त्यो बैगुनीहरूको कोटीमा नेपालीहरूलाई लामबद्ध गराउने पक्षमा म कहिले पनि छैन। त्यसो भएको हुनाले राजैसँग भेट्दाखेरि पनि सरकार हजुरलाई सबभन्दा राम्रो यही चाहियो भनिदिएको थिएँ मैले। बुढो रिसाए जस्तो छ, त्यसपछि हाम्रो भेटघाट पनि हुन छोड्यो, बोलचाल पनि हुन छोड्यो। तर यो उनीहरूको कुरा हो, त्यसमा म जान चाहन्न। त्यसपछि चुनाव घोषणापत्रको कुरा छ। चुनाव घोषणापत्रको सन्दर्भमा खासै भन्ने भने मलाई अहिलेसम्म मेरो हातमा राष्ट्रिय जनमोर्चाको चुनाव घोषणापत्र मात्रै प्राप्त छ। त्यो पनि यहाँकाले त दिएका होइनन्। म डडेलधुरामा धनगढीमा थिएँ, धनगढी 5 को उम्मेदवारसँग मेरो जम्का भेट भएको थियो। एकजना लेडी हुनुहुँदो रहेछ, उहाँले अब के ठानेर हो कोनि नबुझेर होला भनौँ न, किनभने कम्युनिस्टहरू त सङ्कीर्ण हुन्छन्, चुनाव घोषणापत्र पनि च्यापेर हिँड्छन्, अरूलाई आफ्नो पार्टीकोलाई मात्रै दिन्छन्, त्यस्ता हुन्छन् कम्युनिस्टहरूको शैली संस्कार त्यस्तो हुन्छ। बुढी मान्छेले मलाई नै बा कम्युनिस्ट ठानिन् कि अमेरिकी एम्बेसीको जस्तो के ठानिन्, अब घोषणापत्र दिन्। त्यही एउटा घोषणापत्र मात्रै मेरो हातमा छ, अरूको चाहिँ एक दुईवटा बुँदाहरू, एक दुईवटा सूत्रहरू, एक दुईवटा सूचनाहरू मात्रै मलाई उपलब्ध भएका छन्। कसैले अकल्पनीय रूपमा, जस्तो कसैले 15,000 मेगावाट बिजुलीको कुरा, हजारौँको रोजगारीको कुरा, सडकको कुरा, सबै कुराहरू गर्ने भन्ने कुराहरू त्यहाँ गरेका छन्। अब ती कुराहरूलाई म उति महत्त्वको ठान्ने गर्दिनँ, किनभने विगत समयमा जुन यो नेकपा, एकीकृत नेकपाले चाहिँ जुन दुई तिहाईको बन्दोबस्त गर्न खोजेको थियो अघिल्ला निर्वाचनहरूमा, 75 को जस्तो छ त्यो निर्वाचन, त्यो 72 को होला होइन संविधान घोषणापछि, त्यो निर्वाचनमा चाहिँ झन्डै झन्डै दुई तिहाईको बहुमत चाहिँ नेकपाले प्राप्त गरेको थियो र उनीहरूले 5000 मेगावाट बिजुली चाहिँ निकाल्छौँ भन्ने कुरा गरेका थिए। नेपालमा बिजुलीको इतिहास सानसानो 100 वर्षको होला अथवा त्योभन्दा थोरै कम। यस अन्तरालमा अहिले हामीसँग चाहिँ 3200 मेगावाट बिजुली छ, त्यसमध्ये आधीभन्दा बढी त निजी क्षेत्रको नै होला। अब पञ्चायतको अन्त्यतिर आकलन गर्दाखेरि झनै 50 वर्षको इतिहासमा विद्युत उत्पादनको क्षमता हेर्दाखेरि चान्चुन 700 मेगावाट बिजुली चाहिँ हामीलाई उपलब्ध थियो। त्यति बेला हामीलाई चाहिँ 1400 मेगावाट विद्युत चाहिँ चाहिन्थ्यो। अब फलस्वरूप 17 घन्टाको लोड सेडिङ हामीले बेहोर्नु पर्थ्यो। निजी क्षेत्रको प्रवेशपछि क्रमशः विद्युत उत्पादनको प्रक्रिया तीव्रतम भएर गयो र लगभग आजभोलिका दिनहरूमा नेपाल लोड सेडिङ मुक्त भन्ने छ। तर 700-800 मेगावाट सायद अब इपिक आवरमा भारततर्फबाट ल्याउँछन् होला। त्यो विधिबाट चाहिँ विद्युत आपूर्ति भएको जस्तो लाग्छ। कमसेकम सहरी क्षेत्रमा लोड सेडिङको चपेटामा हामीहरू छैनौँ, काठमाडौँमा पनि लोड सेडिङको चपेटा छैन। कतिपय ठाउँमा औद्योगिक क्षेत्रमा समेत पनि विद्युत आपूर्तिमा लोड सेडिङ छ, अवरोध छ भन्ने लगायतका कुराहरू हामी सुन्छौँ। सबै सूचना हामीलाई प्राप्त छैन। जुन यो विद्युत महसुल तिर्ने सम्बन्धमा कुलमानको पालामा ठुलो विवाद भएको थियो र त्यसैलाई टेकेर उनलाई हटाउने सम्मको कुरा भएको थियो र अन्ततः उनलाई हटाइएको थियो। त्यसको पछाडि यही कुराले काम गरेको थियो भन्ने लगायतका विषयवस्तुहरू पनि थिए। अन्ततः कुलमानलाई हटाउने कुरा नै केपी ओलीको लागि दशा भएको पनि सबैलाई थाहा छ। त्यसपछि कुलमानको चेहरा पनि उदाङ्ग भएको छ। उनले पनि त्यो सब राजनीतिकै लागि गर्दा रहेछन्, मन्त्री हुनु नै रहेछ उनलाई पनि अरूलाई जस्तो। त्यसपछि उनको के कुरा भइरहेछ त्यो बारेमा हामीहरूले अघि पनि उल्लेख गऱ्यौँ। त्यसकारण चुनाव घोषणापत्रको बारेमा यथेष्ट भन्न सक्ने सूचना सामग्रीहरू पनि हामीलाई प्राप्त हुन सकिरहेका छैनन्। अब हिजो हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमै थियौँ, उनीहरूको चुनाव घोषणा थियो भने त सायद त्यो पनि हात लगाउँथे कि।
हिजो मूल प्रवाहका र इलेक्ट्रोनिक बाहेकका जुन प्रिन्ट मिडियाका अखबारहरू हुँदाखेरि उनीहरूले पनि चुनाव घोषणापत्रहरू प्रसारणमा ल्याउने यो प्रक्रिया पनि थियो। तर पछिल्ला दिनहरूमा उनीहरूमा पनि खडेरी आएको हुनाले उनीहरूले पनि त्यो प्रचार प्रसार गर्न सकिरहेका छैनन्। फलस्वरूप पर्याप्त सूचनाबाट हामीहरू वञ्चित नै भइरहेको पृष्ठभूमि छ। अब अन्त्यमा चाहिँ चुनावी माहौलको कुरा भएको छ। यसलाई लिएर म चाहिँ दोस्रो चरणमा भर्खरै धनगढी पुगेर आएँ। पहिलो चरणमा मैले यता चितवनबाट लुम्बिनी कपिलवस्तुसम्मको भ्रमण गरेको थिएँ। केही पत्रकार साथीहरू पनि थिए जो यहाँ पनि छन्। त्यसबाट फर्किने क्रममा चितवनमा पत्रकारहरूको ठुलो टिमसँग मेरो जम्काभेट भएको थियो। त्यो मध्ये कति यहाँ पनि हुनुहोला, केही नभए 10-12वटा अनलाइनहरू त्यति बेर त्यहाँ थिए। त्यहाँ पनि मैले यो कुरा गरेको थिएँ। म यहाँदेखि नवलपरासी कपिलवस्तुसम्म जाँदाखेरि चुनाव सम्बन्धमा कुनै पनि किसिमको उल्लेखन काहीँ पनि भएको पाइनँ लगायतका कुरा मैले गर्दै पोस्टर इत्यादिको पनि प्रस्तुतिकरण मैले काहीँ पनि देखेको थिएन भन्दा त्यहाँ साथीहरूले प्रतिप्रश्न गरेका थिए। अब अहिले त चुनावी माहौललाई अनुमति नै छैन, भोलि पर्सिदेखि त्यो अनुमति आउँछ, त्यसपछि मात्रै त्यो कुरा हुन्छ भनेपछि त्यही होला भन्ने लाग्यो। त्यसपछि हामीहरू काठमाडौँमा आयौँ। फेरि एकपल्ट चुनाव सम्बन्धमा मलाई एउटा भ्रमणको अवसर मिलेको थियो र हाम्रो टिम चाहिँ यहाँबाट तनहुँबाट प्रवेश भएका थियौँ। तनहुँबाट हामीहरू कास्की गयौँ, कास्कीपछि हामीहरू पाल्पा गयौँ, पाल्पाबाट हामीहरू रूपन्देही ओर्ल्यौँ, रूपन्देहीबाट हामीहरू नवलपरासी तर्यौँ, त्यसपछि हामी नारायणी आयौँ र अन्त्यमा हामीहरू सेती पुग्यौँ धनगढी। र हामीले सबै चुनावी परिवेशलाई त्यहाँ आकलन गर्ने कुरा भयो। झन्डै 17जना उम्मेदवारहरूसँग हाम्रो चाहिँ साक्षात्कार भएको थियो। त्यो साक्षात्कारको प्रायोजन सुनौलो नेपालले गरेको भए पनि त्यसको प्रस्तोता मै नै थिएँ। दयालु पत्रकारहरूले मलाई सुनौलोको जागिरे भएछ कि क्या हो भन्नसम्म पनि भ्याए। जे होस् हामीले त्यो सब कुरालाई संयोजन गऱ्यौँ र उम्मेदवारहरूका भावनाहरू पनि समेट्ने कोसिस गऱ्यौँ। मतदाताहरूको भावनालाई पनि बुझ्ने, उनीहरूको नाडी छाम्ने प्रयास गऱ्यौँ। ठाउँ ठाउँमा मतदाताहरूसँग जम्काभेट भयो, उनीहरूका रायहरू पनि लियौँ। कतिपय ठाउँमा सानातिना कोण सभाहरू पनि देख्यौँ। धनगढीमा त कैलाली 5 का सबै उम्मेदवारहरू, एकजना बाहेक सबै उम्मेदवारहरूको बिचमा स्थानीय जेन्जी युवाहरूले तर्जुमा गरेको एउटा बृहत कोण सभामा म आफै पनि सहभागी भएँ। त्यहाँ पनि उम्मेदवारहरूले आफ्ना कुराहरू र आफ्ना पक्षहरू जोरदार ढङ्गले प्रस्तुत गरे। कतिपय चाहिँ दर्शक दीर्घाबाट पनि युवाहरूले पनि ठोस कुराहरू त्यहाँ उठाए र त्यहाँ मौलिक रूपमा कतिपय कुरामा भिन्नता पनि देखियो। हामीहरूले कतिपय ज्ञान प्राप्त पनि गऱ्यौँ, कतिपय सूचनाहरू सेयर गर्ने यस्तो प्रक्रिया पनि त्यहाँ चल्यो। अब उम्मेदवारहरूले आफ्ना कुरा भने, कुन उम्मेदवार कस्तो भन्ने लगायतका कुराहरू पनि भए। अब त्यसमा कसैले प्रखर ढङ्गले आफ्ना कुराहरू राखे, कसैले निम्सरो ढङ्गले आफ्ना कुराहरू राखे। जे होस् उनीहरूले आफ्ना कुराहरू त्यहाँ राखे र हामीहरूले एउटा धारणा त्यहाँ पनि बनायौँ र अन्ततः हामीहरू काठमाडौँमा फर्क्यौँ। त्यसपछि दोस्रो कार्यक्रमको रूपमा आज हामीहरू यो पत्रकार भेटघाट कार्यक्रममा समुपस्थित छौँ। हिजो नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमै 10-12 जना अनलाइनका साथीहरू थिए। त्यहाँ कतिपय नीतिगत कुराहरू, राजनीतिक कुराहरू, राजनीतिक अभ्यास र आचरणका कुराहरू भएका थिए। तीमध्ये अधिकांश साथीहरूको मुहार म यहाँ पनि आज देख्दैछु। त्योभन्दा पनि ठुलो सङ्ख्या आज यहाँ पाउँदा म आह्लादित पनि भएको छु। यो राम्रो प्रक्रिया पनि हो, किनभने मूल प्रवाहको मिडिया भनेको आजको नेपालमा यही अनलाइन हो। बाह्र भाइहरू हामी नै हौँ भन्थे, तर त्यो उनीहरूको भ्रामक बुझाइ थियो। वास्तवमा जसलाई धेरै मान्छेले हेर्छन्, पत्रकारिताको सिद्धान्त अनुसार मूल प्रवाहको मिडिया भनेको पनि त्यही हो र अहिले अनलाइनलाई नै अधिकांश दर्शकहरूले चाहिँ वाच गरेका हुन्छन्, नोटिस गरेका हुन्छन्, अवलोकन गरेका हुन्छन्, भिजिट गरेका हुन्छन्, सेयर गरेका हुन्छन्, लाइक गरेका हुन्छन्, कमेन्ट गरेका हुन्छन्, जे गरेका हुन्छन्, तर ती नै उनीहरू झुम्मिएका हुन्छन्। यसरी हामीले सूचनालाई आदान प्रदान गरेका हुन्छौँ र यो मिडियालाई हामीहरूले अन्तत ठुलो सङ्घर्षपछि हाम्रो हातमा ल्याएका छौँ। अब हामीलाई चुनौती के छ भने यो अस्तित्वलाई कसरी जगेडा गर्ने र यसलाई अझ माथि उठाउने के विधि हुनसक्छ, त्यसको लागि हामीले कसरी योभन्दा बढी जवाफदेही हुन सक्ने, कसरी आधिकारिक हुन सक्ने, कसरी प्रोपोगन्डाबाट बचेर त्यसको प्राज्ञिकतालाई चाहिँ मेन्टेन गर्न सक्ने र पछिसम्म यसको अस्तित्वलाई बचाएर लैजाने भन्ने चुनौती चाहिँ हामीसँग छ। यदि त्यसलाई हामीले जगेडा गर्न सक्यौँ भनेदेखि हाम्रो नेपालको मिडिया क्षेत्रमा खेलिएको भूमिका अभूतपूर्व हुनेछ र यसले हाम्रो पहिचानलाई धेरै परसम्म पुर्याउनेछ। किनभने यसको महत्त्व पनि आफ्नै ठाउँमा छ। यसले एकातिर हाम्रो पहिचान प्रस्तुत गरेको छ, हाम्रो एक्सपोजर बनाइदिएको छ भनेदेखि अर्कोतिर यसले हामीलाई स्वआर्जन पनि दिएको छ, स्वनिर्भरता पनि यसबाट प्राप्त भएको छ, हाम्रो रोजगारीको बाटो पनि यही हो वास्तवमा। त यस्तो हामीलाई जीवन दिने, हामीलाई पहिचान दिने, हामीलाई परिचय दिने माध्यमलाई हामीले दुरुपयोग गऱ्यौँ भने त्यो दुरुपयोगले हाम्रै पहिचानलाई चाहिँ खलबल्याउँछ र हाम्रो इमेज चाहिँ बिगारिदिन्छ, जुन कुरा मूल प्रवाह भनिएका साथीहरूले विगत समयमा गरेका थिए। उनीहरूले यति कालो तरिकाले त्यसमा तेरो मेरो गरे, यति नराम्रो तरिकाले कसैलाई उठाउने कसैलाई गिराउने हरकत गरे, तर त्यसको बुमेराङ उनीहरूलाई नै भयो र उनीहरू नै अहिले या त यही बाटोमा आउने होइन भने उत्तानो टाङ लाएर चाहिँ अस्तित्वको माग गर्दै हिँड्ने अवस्थामा पुगेका छन्। यो प्रसन्नताको कुरा होइन, तर यस्तोबाट कस्तो हुन्छ भन्ने कुरालाई मैले साथीहरूको अगाडि चुनौतीको रूपमा राखिदिएको हुँ। त्यो चुनौतीलाई हामीले कसरी शक्तिमा बदल्न सक्ने, कदाचित हामीले त्यस्तो गर्न सकेको खण्डमा त्यो धेरै नै राम्रो कुरा हुन जानेछ र त्यसले हामीलाई चाहिँ राम्रो एउटा पहिचानमा प्रस्तुत गर्नेछ भन्ने चाहिँ यसको अभिप्राय हो। अब चुनावपछि के हुन्छ त, कस्तो नतिजा आउँछ, के चुनावले हामीलाई चाहिँ समाधान दिन्छ त भन्ने प्रश्न पनि हाम्रो आँखाको अगाडि छ। अब त्यसरी हेऱ्यो भने हामीले विगत समयदेखिका अनेकौँ चुनावहरू देखेका छौँ। नेपालमा 2004 सालदेखि नै चुनावी प्रक्रिया सुरु भएको हो। राजनीतिक रूपमा त्यसमा प्रतिनिधिहरू चुनिएर गएका हुन्, तर त्योदेखि यहाँसम्म न त हाम्रो चुनावी प्रक्रियामा परिष्करण आयो, न त चुनावद्वारा निर्वाचित भएका प्रतिनिधिहरूले नै हाम्रो भाग्य र भविष्यलाई बलियो बनाउन सके, जहाँ चाहिँ हामी आश्वस्त हुन सकौँ, जसमाथि हामीहरू गौरवान्वित हुन सकौँ, जसले हामीलाई माथि उठाएको, हामीलाई सुशासन दिन सकेको, हामीलाई रोजगारी दिन सकेको, हाम्रा उत्पादनहरूलाई बजार दिन सकेको, हाम्रो बेरोजगारी समस्यालाई सम्बोधन गर्न सकेको, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई बढोत्तरी गर्न सकेको र नेपाल भन्ने बित्तिकै विश्वमा नै जसरी हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको हुन्छ त्यसरी नै हाम्रो देशको गरिमा पनि फरफराएको, योमा चाहिँ हामीहरूलाई चुनाव मार्फत तात्विक कुरा प्राप्त नभएको भन्ने नै गुनासो हामीहरूसँग छ। यसपल्ट के होला त भन्दा यो कुरा अझ गहिरो गरी अनिर्णयको बन्दी होला कि भन्ने चासो र चिन्ता हाम्रो दिमागमा पर्याप्त मात्रामा छ। नयाँ भनेर केही राजनीतिक शक्तिहरू चुनावको मैदानमा छन्, पुरानो यथावत रूपमा थिए र उनीहरू अस्तित्वको लागि लड्दैछन्। अब बालेन शाहसँग केपी ओलीले लड्नुपर्ने, सोभिता गौतमसँग रेणु दाहालले प्रतिस्पर्धा गर्नुपर्ने, चित्रबहादुरको नाम नै हराउने, ठुल्ठुला पार्टीहरूको कन्तबिजोक हुने र मूल प्रवाह भनिएका दलहरू, मुख्य भनिएका दलहरू शेरबहादुर नै, मैले सुनेअनुसार त हिजो आज कहिले हो शेरबहादुरले त देशै छोडेको भन्ने पनि सुन्दैछु, यस्तो म सुन्दैछु। यसरी भाग्रे भागको स्थिति हुने, यो सब केले गरायो त भन्दा यो चुनावकै दुष्परिणाम हो। 3 वर्ष अगाडि हामीले निर्वाचन गरेका थियौँ। काठमाडौँ लगायतका महानगरपालिकाहरूका प्रमुखहरूलाई उल्लेखनीय मतबाट हामीले निर्वाचित गराएका थियौँ। उनीहरू बिचैबाट चाहिँ दर्गा दिशा लागेका छन्। धरानमा यही कुरा भएको छ, धुलीखेलमा यही कुरा भएको छ, अन्य कतिपय नगरपालिकाको पनि कथा यही होला। जनताले 4-5 वर्षको लागि भनेर अभिमत दिएका थिए, तर उनीहरूको महत्त्वाकांक्षा जाग्यो र उनीहरूलाई अझ ठुलो हुने चाहनाले सतायो र उनीहरू निर्वाचनको महाकुम्भमा उनीहरू होमिएको एउटा स्थिति छ। त्यसलाई मतदाताहरूले कसरी मूल्याङ्कन गर्ने त? यसको हिसाब किताब गर्ने कि नगर्ने त? यो प्रवृत्ति चाहिँ उति राम्रो होइन। जस्तो निर्वाचन क्षेत्र चाहिँ बदल्ने यो प्रवृत्ति पनि देखिएको छ।
आफ्नो निर्वाचनलाई लात हानेर अर्काको निर्वाचनमा गइरहँदाखेरि स्थानीय रूपमा जो जमिरहेका केही काम पनि गरिरहेका उम्मेदवारहरूलाई मतदाताहरूले कसरी हेर्नुपर्ने त, यो चुनौती पनि मतदाताहरूको अगाडि छ। यो सबै कुरालाई हामीले उचित व्यवस्थापन गर्न सक्यौँ भने, खास गरी यो गरिरहँदाखेरि हामीले विवेक प्रयोग गर्न सक्यौँ भने मात्रै निर्वाचनले हामीलाई निखरपना दिनेछ, हामी निर्वाचनमा भएको अर्थ लाग्नेछ र हामीले सही परिणाम त्यसबाट निकाल्नेछौँ र उनीहरूलाई हामीले प्रश्न गर्न सक्नेछौँ कि हामीहरूले तिमीहरूलाई विगतको यस पृष्ठभूमिको जगमा यो दायित्व निर्वाह गर्नको लागि पठाइएको, तर तिमीहरूले अहिले पनि यो कर्तव्यलाई परिपालन नगरेको हुनाले हामीलाई साह्रै ठुलो आपत्ति यसमा छ। हाम्रा थुप्रो भनाइहरू यसमा छन्। यो भनिरहँदाखेरि एउटा रिकल सिस्टमको कुरा पनि कतिपय साथीहरूले गरेका छन्। अनिवार्य रूपमा रिकल सिस्टम त्यहाँ हुनुपर्छ लगायतका प्रश्नहरू छन् र उनीहरू मूलत हस्तक्षेप गर्नेपट्टि छन्। आजसम्म राजनीतिले जे गर्यो, नेतृत्वले जसो गर्यो, त्यसको परिणाम आज हामीहरू भोग्दैछौँ। वास्तवमा सत्य कुरा पनि यही हो, उनीहरूको कुकर्मको दुष्परिणाम आज यो देशले भोग्नु पर्यो। आज यो देशमाथि आगजनी भयो, यसमाथि यति क्षति भयो। बिहान मात्रै म सुन्दै थिएँ 56-57 खरबको क्षति भन्ने आँकडा दिइरहेछ दुर्गा प्रसाईले। कतिपयले 26-27 खरबको भन्थे गएको समय नै, कतिपयले 3.5 खरबको क्षति हो यसमा भन्दै थिए। अब यो पनि हामीले आकलन गर्न बाँकी छ। अब कार्की आयोग गठित छ, उसले टाइम बाइङ गर्दै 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 आखिर त्यो आयोगको प्रतिवेदनलाई पनि रायमाझीको अथवा मल्लिक आयोगको नियतिमा दराजमा थन्क्याइदिने सम्भावना त्यतिकै टड्कारो छ। त्योभन्दा पनि टड्कारो के छ भने त्यो आयोगको प्रतिवेदन निश्चय नै कुसमयमा आउनेछ। यिन दिन नै त्यो आइदिएको भए त्यसमा परेका कुराहरूमा माथि पनि हामीले जाँच परख गर्न सक्ने थियौँ, तर त्यसबाट अब हामीहरूले वञ्चित हुनुपर्ने स्थिति छ। त्यसमा आफ्ना कारणहरू दिएका छन्। कतिले यो निर्वाचनमा सहभागी हुने, उम्मेदवारी दिने पात्रहरूको विरुद्धमा त्यहाँ विषयवस्तु परेको उनीहरूलाई तिनीहरूलाई तर्काउन र पन्छाउनको लागि योजनाबद्ध तरिकाले यो गरिएको भनेका छन् भने कतिपयले भोलिको सरकारको लागि यो एउटा मार्गचित्र अङ्कित गर्ने अनुकूलतामा चाहिँ प्रतिवेदन दिएर प्रतिशोध साध्ने दुराशयबाट यो यसो गरिएको भन्ने लगायतका विषयहरू पनि छन्। सत्य जे भए पनि त्यसले चाहिँ नेपालको राजनीतिलाई बिखरावतिर लैजाने, अप्ठ्यारोतिर लैजाने, प्रतिशोधतिर लैजाने र नेपालको राजनीतिको मोडललाई चाहिँ पाकिस्तानी मोडलमा पुर्याइदिने। आज पाकिस्तानमा 100 भन्दा बढी सिट इमरान खानको थियो, जो पूर्व प्रधानमन्त्री थिए, तर उनलाई जबरजस्ती जेलमा हालेर उनलाई करिब करिब बाहिरै आउन नदिने जस्तो स्थिति, भित्रै उनको प्राणान्त होला जस्तो स्थिति हामी देखिरहेका छौँ। विगत समयमा हामीले रवि लामिछानेको स्थिति हुँदाखेरि, बन्दी स्थिति हुँदाखेरि करिब करिब यो हुने जस्तो हामीले देखिरहेका थियौँ। अब अहिले के प्रश्न भएको छ भने करिब करिब रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि नै जे विध्वंसको प्रपञ्च हाम्रो देशमा भयो त्यो सब भएको हो कि भन्ने जस्तो चाहिँ देखिएको छ। खुल्लम खुल्ला हामीहरू जेनजी थियौँ, जेनजीले हामीलाई मन्त्री बनायो, जेनजीले नै हामीलाई उम्मेदवारीको लागि पठाएको छ र हामीहरू चाहिँ अब भविष्यमा गएर जेनजीको विषयवस्तु क्याबिनेटमा राख्छौँ, राजनीतिमा राख्छौँ र जेनजीका विषयवस्तुलाई चाहिँ सार्थक बनाउँछौँ भन्न थालेका छन् साथीहरू। यो कुरा सुरुमै भनिदिएर पारदर्शीपूर्ण तरिकाले मार्गचित्र सहित आइदिएको भए यो एउटा गतिरोध, यो अन्यल अस्थिरता पनि पर्दाभित्र रहने थिएन भन्ने जस्तो मलाई लाग्छ। तर ती सबै कुराहरू अब अहिले पर्दा पछाडि नै रहे। जब पर्दा खुल्नेछ निर्वाचनपछि, त्यसपछि हामीहरूले देख्नेछौँ कि त्यो मञ्चनमा को हिरो हो, को भिलेन हो, को छिड्के हाल्ने हो, को के हो भन्ने कुरा सबै त्यसपछि देखा पर्छ। तर त्यो ढिला समय हुन्छ। कुनै पनि काम, कुनै पनि निर्णय, कुनै पनि सूचना समयमा भयो भने मात्रै त्यसको अर्थ हुन्छ। मैले बोल्ने एउटा अवसर र मञ्च पाएको छु, यही बेला मैले मेरो मनको कुरा स्पष्ट ढङ्गले राखेँ भने राखेँ, तर म विश्राम लिइसकेपछि ओहो यो भन्नुपर्ने रहेछ, ऊ भन्नुपर्ने रहेछ, नोट लिएर जानुपर्ने रहेछ, सोध्नुपर्ने रहेछ भन्ने कुरा गरेँ भने त्यो व्यर्थ हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। राजनीतिमा पनि उपयुक्त समयमा उपयुक्त निर्णय गर्न सकिएन, उपयुक्त सूचना र उपयुक्त मुद्दाहरू उपयुक्त प्रक्रियाबाट चाहिँ प्रशोधित गरिएन भने त्यो प्रशोधनबाट कुनै पनि प्रतिफल आउँदैन। त्यसकारण साथीहरूले त्यो सब नगरिकन अँध्यारोमा ढुङ्गा हान्ने र मतदाताहरूलाई अन्यल र अप्ठ्यारोमा पारेर चुनावी नतिजा आफ्नोपट्टि पार्ने र आफ्नो उल्लु साध्ने जो पुरानो परिपाटी हो, त्यो परिपाटीको कोपमा यसपटकको पनि निर्वाचन पर्ने जस्तो मैले देखेको हुनाले नै अहिले पनि निर्वाचनको माहौल छैन। अहिले पनि निर्वाचन के होला भन्ने सम्मका प्रश्नहरू कतिपय कोणबाट आउँदै गरेको समेत पनि सुनिन्छ। यो हाम्रो देशको राजनीति र भोलिको बाटोको लागि उपयुक्त होइन भन्ने मलाई भित्रबाट लाग्छ। त्यसो भएको हुनाले मैले तिनवटा कुराहरू जो मुख्य रूपमा भने, राजतन्त्र पुनर्स्थापनाको कुरा, चुनावी माहौलको कुरा र अर्को कुरा जो मैले भने यसैको पेरिफेरीमा रहेर विषयगत प्रस्तुति गरेँ भन्ने मलाई लागेको छ। त्यसको अतिरिक्त यसमा केही विषयहरू छुटेका छन् भने साथीहरूले अझै पनि अन्तर्क्रिया गर्न सक्नुहुनेछ। त्यसपछि हामी विश्राम लिनेछौँ। अहिले चाहिँ म आफ्नो बाणीलाई विश्राम दिन चाहन्छु। धन्यवाद। त्यो ढिलो भयो भन्ने चाहिँ मेरो पुरानै कुरा हो, किनभने निर्वाचनका सबै कुराहरू आए, अब बृहत तयारी पनि भइसक्यो।
हजुर हजुर,
अब आएर चुनावको विषयमा एउटा अनिर्णयलाई फेरि गति दिनु भनेको फेरि अर्को 6 महिना पछाडि जाने कुरा हुन्छ। 6 महिना पछाडि फेरि अर्को कुरा आउला, किनभने बर्खा लाग्छ, दसैँ लाग्छ, हिउँ पर्छ, चिसो हुन्छ। भन्नुको मतलब राजनीतिलाई अनिर्णय र अप्ठ्यारोतिर हालिदिने कुरा हो। अब राजाहरूलाई पनि यो कुरा भन्नु थियो भने उपयुक्त समयमा भनिदिनु पर्ने। अब दुर्गा प्रसाईले मुख्यतः राजाको कुरा उठाएको, अरू त अवसरवादी नै हुन्, राजाको कुरा केही होइन अरूबाट। मुख्यतः राजाको कुरा उठाउने भनेको दुर्गा प्रसाई नै हुन्। र हामीले सुनेको दुर्गा प्रसाईको समूहले चाहिँ अहिलेको सरकारसँग कति बुँदे हो सहमति नै गरेको थियो। अब के सहमति गरेको थियो त त्यसमा? त्यसपछि दुर्गा प्रसाईलाई जेलमा हालेको हामीले देख्यौँ, फेरि रिहा गरेको भन्ने छ, बिहान मेरो कुरा पनि भएको थियो। त्यसकारण अब यो त अन्यल र अस्थिरतामा पार्ने कुरा हो नि त, यसबाट निकास आउँछ भने जस्तो मलाई लाग्दैन। र राजाका जे विषयहरू हुन्, हामीले राजाका विषयहरू पहिला नै उठाएको थियो। सरकार चाहिँ सर्वदलीय सर्वपक्षीय हुनुपर्छ। सर्वदलीय सर्वपक्षीय सरकारमा राजाको लागि प्रतिनिधिलाई पनि पठाएर राजालाई जे कुरा भन्नु छ त्यो प्रतिनिधि मार्फत त्यो कुरा भनिदिएको भए त्यो उपयुक्त हुन्थ्यो। अब अहिले चाहिँ राजाको कुरा आएकोलाई मैले उपयुक्त समयमा उपयुक्त प्रस्ताव जस्तो मलाई लागेको छैन। अब भोलि मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने उपयुक्त समयमा उपयुक्त प्रक्रिया लागू हुनु पर्यो नि त।
सान्दर्भिक भयो त्यसो भए।
अब जस्तो सेनाले पनि त्यति बेला के भनेको थियो भनेदेखि त्यो आन्दोलनको सरोकारवाला भनेको चाहिँ दुर्गा प्रसाई, जेनजी र अर्को एउटा भनेको थियो दुर्गा प्रसाई, जेनजी, हजुर रासोपा, यस यो तिनवटा हो भनेको थियो।
राजसभा पनि होला।
अब त्यो अनुसार गरिदिएको भए पनि त भइहाल्थ्यो, त्यो अनुसार नगर्ने अनि कसलाई के मनपर्छ कति बेर के झोङ्क चल्छ एउटा एउटा पासा फालिदिने हो भनेदेखि त देशले धान्न सक्छ र भनेको थियो।
र दुर्गा प्रसाईले हेर्नुहोस् है, दुर्गा प्रसाईको दाबी राज परिवारका सदस्यहरू सडकमा उत्रिने तयारीमा हुनुहुन्छ, फागुन 16 गतेभित्र काठमाडौँमा उपस्थित हुनुहोस् भनेर आह्वान गर्नुभएको छ। यसले केही फरक पार्न सक्छ, निर्वाचनमा असर गर्न सक्छ? अब त एक हप्ता पनि समय छैन, तपाईँले भनिहाल्नुभयो, अब 21 गते भने धेरै समय छैन।
त्यो चाहिँ अघि मैले भनेकोसँग सम्बन्धित छ, जेनजी विद्रोह 2। जेनजी विद्रोह 2 को नाममा राजपरिवारका सदस्यहरू पनि सामेल भएर जे जेनजीले गरेका थिए त्यही गरे भने नहुने कुरा के छ र?
ए
अन्यथा मैले देख्दा सम्भव छैन।
यहाँनिर डाक्टर साहब हजुर चाहिँ चितवन पनि पुग्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको कुरा त यहाँले गरिसक्नुभयो, बिल विस्तार लगाइसक्नु भएको छ। भरतपुरमा चाहिँ चितवन 3 अहिले कतै निर्वाचनको बढी चर्चा छ भने झापा 5 र चितवन 3। चितवन 3मा अब रासोपाको नेत्री सविता गौतम हुनुहुन्छ र नेकपाबाट प्रचण्ड संयोजकत्वको नेकपाबाट रेणु दाहाल हुनुहुन्छ, जो सफल मेयरको रूपमा पनि परिचित हुनुहुन्छ। तपाईँले फोटो पनि खिचाउनु भएको थियो, आजको क्यान्डिडेट चितवन 3 भनेर रेणु दाहालसँग फोटो पनि खिचाउनु भएको थियो। रेणु दाहाल र सविता गौतम दुई मध्ये तपाईँले रोज्नु पर्यो भने को रोज्नुहुन्छ र किन रोज्नुहुन्छ भन्नु?
म त रोज्ने नरोज्ने कुरातिर जान्न, त्यो पक्ष पोषणको कुरा हुन्छ। तर मेरो दृष्टिकोण चाहिँ के छ भने स्थानीय प्रतिनिधिहरूको अग्राधिकार हुन्छ। एकजना उम्मेदवारले अथवा एकजना प्रतिनिधिले स्थानीय रूपमा 10 वर्ष लगाएर, 5 वर्ष लगाएर अथवा जीवन खर्च गरेर त्यो क्षेत्रमा जनतासँग घोलन मिलन र काम कारबाही गरेको हुन्छ।
हजुर,
पछिबाट टुरिस्ट क्यान्डिडेट काठमाडौँ र हुइँ उडेर गएर म यहाँको उम्मेदवार हुँ भन्छ भने त्यो त्यसले राम्रो सङ्केत गर्दैन।
सविता गौतम त्यसो भए टुरिस्ट क्यान्डिडेट,
त्यो म भन्दिनँ, तर अग्राधिकार त्यहाँ रेणुको हुन्छ,
रेणुको जित सम्भव छ त्यहाँ?
त्यो म भन्न सक्दिनँ। त्यो त मतदाताको कुरा हो, त्यो हस्तक्षेप हुन्छ।
यहाँनिर बालेन शाहले जस्तो धरानको खानेपानीको विषयमा चाहिँ एयरलिफ्टिङ गरेर होइन कति 8-9 अर्ब लाग्छ, यहाँको प्रतिनिधि चाहिँ वास्तवमा संसदमा पुग्न सकेन। अब रासपाले धरानको खानेपानी समस्या पनि समाधान गर्छ भन्नुभयो, तर धरानको मेयर, धरानको महानगरपालिका मेयर भएर 3-4 वर्षदेखि लगातार त्यहाँ काम गर्ने हर्क साम्पाङको नामो निशान केही पनि सुनिएन। कसरी हेर्नुभयो हर्क साम्पाङले बाइपास गरी जुन ढङ्गले उहाँले अभिव्यक्ति दिनुभयो, हर्क साम्पाङले पानी ल्याउन त्यहाँ केही भूमिका खेल्नु भएन त, अथवा बालेन शाहको अभिव्यक्तिलाई कसरी हेर्नुभयो तपाईँ?
अब त्यो चुनावी कुरा हो होइन। अब हर्क साम्पाङको नामो निशाना भएन भन्ने कुरा पनि होइन, हर्क साम्पाङको चर्चा परिचर्चा पनि त्यतिकै छ।
होइन, उहाँले चाहिँ गर्नु भएन भन्नु खोजेँ।
अब प्रतिस्पर्धीको चर्चा परिचर्चा कसले गर्छ र? भर्सक एकजना व्यक्तिले भनेअनुसार भनिन्छ, त्यो एकजना व्यक्ति भनेको अन्तत त्यही नै हुन्छ।
हजुर,
त्यो एकजना व्यक्तिको नाम किन लिएको हुँदैन भने ऊ अर्को एकजनाको प्रतिस्पर्धी हो।
हो।
यसलाई राजनीतिक रूपमा लिनुपर्छ र चुनावी रूपमा लिनुपर्छ। मुख्य कुरा चाहिँ के हो भने
धरानको खानेपानीको विषयमा हर्क साम्पाङले के कति भूमिका खेल्नुभयो तपाईँ? धरानको खानेपानीको विषयमा हर्क साम्पाङले के कति भूमिका खेल्नुभयो, तपाईँको दृष्टिकोणले के भयो?
अनि थोरै भूमिका खेल्नु भएको छ, म त्यहाँ पनि पुगेको छु। त्यही बेला म पुगेको छु र कसरी कस्तो प्रक्रियाबाट के कति पानी आपूर्ति गर्न सक्नुभयो, यहाँको पानीको समस्या के हो कसो हो, हामीले कसरी त्यसलाई विषयवस्तु बनाउनुपर्छ भन्ने विषयलाई लिएर म आफै हर्क साम्पाङ कहाँ भेट्न पुगेको थिएँ।
हजुर,
उहाँले भेटै दिनु भएन।
ए
त्यसपछि हामीले उहाँसँग संवाद केही पनि गर्न सकेनौँ। तर उहाँले ल्याएको भनिएको पानी ट्याङ्कीमा म आफै पुगेँ। त्यहाँ पानीको पाइप चाहिँ वास्तवमा खसी नै रहेको थियो। अब मान्छेहरू के भन्थे भने त्यो स्वाभाविकै पनि हो। जस्तो मैले काठमाडौँमा चाहिँ दुई तले घर छ मेरो, त्यो घर बनाउँदाखेरि त्यो दुई तलाको माथिल्लो छतमा चाहिँ सहज तरिकाले पानी आपूर्ति हुन्थ्यो।
हजुर,
अब अहिले पानीको थोपा पनि त्यहाँ चाहिँ प्रवाह हुँदैन, किनभने जनसङ्ख्या त्यसरी नै बढेको छ। धरानको कथा पनि त्यही हो। त्यसकारण अब पानी आपूर्ति भएन, पानी आपूर्ति भएन, बिजुली आपूर्ति भएन। बिजुली अब अहिले सडकको हेर्नु न ल, अब कत्रो सडक अनि कति गाडी भन्ने कुरा थाहा हुनु पर्दैन। गाडी बढेको बढे, सडक खुम्चेको खुम्चे, अनि ट्राफिक जाम नभएर हुने के हो त? त्यसकारण हामीसँग विकासको मोडलै पुनर्विचार हुनुपर्छ भन्ने गरेको छु मैले। यस्तो खालको विकासको मोडलले हामीले गरी खाने त सक्ने हौँ। यो सहरीकरणको यो प्रक्रियाले, पर्यावरणमाथि भएको यो आक्रमणले, अब अहिले तपाईँ बागमतीको अवस्था हेर्नुहोस्, ढल लगेर बागमतीमा मिसाइदिएको छ। कति कमजोर हाम्रो विकासको तरिका छ। नदीलाई ढल बनाउनु भनेको त त्योभन्दा हास्यास्पद कुरा के हुन्छ? अब काठमाडौँको फोहोर बन्चरे र सिस्टोलले चाहिँ धान्नु परेको छ। के अपराध हो नुवाकोटका जनताको? फोहोर हामी पार्ने अनि त्यो फोहोर उनीहरूले बोक्नु पर्ने, यो हामीले गर्ने व्यवहार हो? खोइ त वैकल्पिक बारेमा सोचेको त बालेन शाहले नै पनि। अनि आफू यस्तो गर्ने अनि हर्क साम्पाङलाई हान्नुको के अर्थ हुन्छ? यिनीहरू उस्तै हुन्। तर के भने यी दुई तिनटाले चाहिँ, जस्तो म धनगढी पुगेर आएँ, गोपी हमालले नराम्रो गरे भन्ने कुरा मैले एक ठाउँ पनि सुनिनँ। र उनले चाहिँ 5 वर्षको लागि मलाई मेयर बनाएको हो, म यहाँभन्दा अन्यथा 5 वर्षलाई सोच्दिनँ, त्यसपछि देखा जाए भन्ने कुरा थियो र सबैले त्यसलाई सराहना नै गरे। सराहनीय काम पो गर्नुपर्छ त प्रतिनिधिले। अघि मैले कुलमानको कुरा गरेँ नि त, कुलमानलाई हामीहरू उज्यालोको देवता भन्थ्यौँ, सन्दुक रुइतलाई हामी आँखाको देवता भन्थ्यौँ। त्यसपछि उनीहरूको नाम हामीले सुनेका छौँ त। प्रतिभाहरू जन्मिने अनि असमयमा गलत निर्णय गर्ने अनि उनीहरूको हत्या हुने नेपालको इतिहासको श्रृङ्खला छ यस्तो। भीमसेन थापालाई को पनि यसरी नै हत्या भएको। भीमसेन थापाको सोच भएका बाँकी रहेकालाई राणा जङ्गबहादुरले एक ठाउँमा एकै चिहान पारेको पनि यसै कारणले हो। त्यसपछि हामी अप्ठ्यारोमा पर्दै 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 जो मान्छेसँग प्रतिभा छ, जो मान्छेसँग क्षमता छ, त्यो मान्छेलाई टाउकै उठाउन नदिने र हामीहरू अपुङ्गो भएर चाहिँ बाँच्नुपर्ने। अन्तत देशै अपुङ्गो हुन पुग्यो। अपुङ्गोको देश कसरी सपुङ्गो हुनसक्छ त्यो हामीले बुझेनौँ। तर हामीले हाम्रा प्रतिभाहरूलाई, हाम्रो नेतृत्वलाई, हाम्रो विचारलाई खुइल्याउँदै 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 जहाँ ल्याइ पुर्यायौँ त्यसपछि हाम्रो देश नै खुइलिनेवाला थियो। यो कुरा हामीले बुझेनौँ। आज हामी भन्ने बित्तिकै, हाम्रो देशको पासपोर्ट भन्ने बित्तिकै हेप्ने, ठेल्ने, पेल्ने, बाहिर पनि लाइनमा लागिरहेछ भने पनि सबभन्दा पछाडि पठाइदिने, किनभने ब्ल्याक नेसनको मान्छे हो भनेर। अहिले हामी ग्रे नेसनमा छौँ। सम्पत्ति शुद्धिकरण लगायतको, भ्रष्टाचार लगायतको, कुशासन लगायतको, पर्यावरणमा सम्पदामा जे हामीले गरिरहेछौँ, यी विषयवस्तुहरूको कारणबाट कुनै पनि देश चाहिँ ग्रे नेसनमा जान्छ। त्यो ज्ञान मलाईसम्म पनि थिएन 3 महिना अगाडि। जब देश ग्रे नेसनमा पऱ्यो भनिसकेपछि त्यो ज्ञानतिर म प्रवेश गर्दाखेरि मैले के थाहा पाएँ भने ग्रे नेसनले अङ्कित गरेका कुराहरू हामीले सुधारेनौँ भने हामी ब्ल्याक नेसनमा जान्छौँ, डार्क नेसनमा जान्छौँ। हामी ब्ल्याक नेसनमा गयौँ भनेदेखि हाम्रो पासपोर्ट पनि सिज हुनसक्छ र हाम्रो भिसा पनि then and there रोकिन सक्छ भनेपछि हामी कत्रो जोखिममा छौँ। छलफल गर्ने विषय त यो थियो नि त।
डाक्टर साहब, जस्तो छ नि अहिले पछिल्लो समय जेनजी आन्दोलन एकदमै चाहिँ अपराधीकरणतिर चाहिँ उन्मुख भइरहेछ होइन। एमालेको एउटा चाहिँ भिडियो सार्वजनिक भएको छ, पहिला संसद भवन जल्यो त्यसपछि गोली चल्यो भन्ने एउटा, र अर्को कुरा चाहिँ राजावादी र पुराना दलहरूले चाहिँ यो जेनजी आन्दोलन चाहिँ एकदम अपराधीकरण गरिरहेको अवस्था छ। तपाईँ एउटा राजनीतिक विशेषज्ञको हैसियतले कसरी हेरिराख्नु भएको छ यो कुरालाई?
अपराधीकरणतर्फ त म जोड्न चाहन्न, तर केही व्याख्या चाहिँ यसमा गर्नुपर्ने चाहिँ म देख्छु।
पहिला संसद जल्यो अनि गोली चल्यो भनेर त्यो पुरै रटान लगाइरहेको छ कि
होइन, त्यो त प्राविधिक कुरा हो। संसद जल्ने स्थिति कसरी उत्पन्न भयो त? महत्त्वपूर्ण कुरा यो होला नि त। मान्छे 22 र 23 र 24 मात्रै भन्छन्, अनि 23 22 के हो त फेरि त्यसो भने?
हजुर भन्नु सर तपाईँ मेरो
विद्यार्थीहरूलाई संसद भवन हान्न पठाएको हो र अभिभावकले कि पढ्न पठाएको? कसरी उनीहरू त्यहाँ पुगे त? त्यो गर्ने जेनजीको उद्देश्य नै थिएन।
ए आज भयो।
जेनजीको उद्देश्य त्यो थिएन। एभरेस्ट होटलसम्म पुग्दासम्म विद्यार्थीहरू निर्दोष थिए, निष्कलङ्कित थिए उनीहरू। किनभने उनीहरूलाई के लाग्थ्यो भने हाम्रो दायित्व यति मात्रै, असन्तुष्टि व्यक्त गर्ने, कुशासन, भ्रष्टाचार, अस्थिरता, यो विषयमा असन्तुष्टि व्यक्त गर्ने मात्रै जेनजीको मुद्दा थियो। त्यसपछि एकाएक संसद भवन प्रहार गर्ने परिस्थिति उत्पन्न भयो। त्यो के कारणले उत्पन्न भयो? समस्याको जड त्यहाँ हो। न 23 न 24, 22 हो यो समस्याको जड। अब तिनीहरूलाई अपराधी भन्ने कि, तिनीहरूलाई षड्यन्त्रकारी भन्ने कि, तिनीहरूलाई लुसिफर भन्ने कि, तिनीहरूलाई किडन्यापर भन्ने कि, त्यो आफ्नो छनौट हो।
विशेष गरी एमाले किन यति चाहिँ अपराधीकरण गरेको छ? जस्तो उसले एजेन्डा के छ भन्दाखेरि तपाईँको देश बनाउने र देश जलाउने बिचको चुनाव हो यो भनेर चुनावी नारा नै उहाँको एक नम्बरमा यो छ क्या।
अनि त्यो त चुनावी, अघि चुनावी मुद्दाको बारेमा हामीले कुरा गऱ्यौँ, त्यो त चुनावमा छन् उनीहरू, के गर्दा जितिन्छ? जस्तो विगत समयमा एमाले नै के भन्थ्यो भने सबै घरलाई एक तोला सुन 4 बिघा जग्गा भन्थ्यो सुरुमा। माओवादीले एक घर एक रोजगारी भन्नतिर थाल्यो, काङ्ग्रेसले अर्को भन्न थाल्यो। यो त चुनावी कुरा हुन्।
होइन, प्रतिगमन विचार हो कि अग्रगमन हो कि र जस्तो त्यसो भए 28 साल, 46 साल, 52 साल, 62, 63लाई पनि त तपाईँको चाहिँ इन्डिकेट गर्न सकिन्छ नि यो विद्रोहलाई पनि होइन र? यो त एक किसिमको विद्रोह र यो क्रान्ति नै हो नि।
मैले देख्दा त यो,
प्रतिगमन त थिएन होला यो।
मैले देख्दाखेरि यो त्यो तिनटै होइन, यो विस्फोटन मात्रै हो। न यो विद्रोह पनि होइन, क्रान्ति पनि होइन, प्रतिगमन पनि होइन, अग्रगमन पनि होइन, विस्फोट हो, असन्तुष्टि विरुद्धको विस्फोट। जसलाई अब लुसिफर भन्ने कि के भन्ने, तिनीहरूले किडन्याप गरेर आफ्नो बनाए। अब ती आफन्त को थिए? हिम्मत छ भने त्यतातिर जाउँ, हिम्मत छैन भने चुप लागौँ।
डाक्टर साहब, अब यो आउने आसन्न चुनावपछि राष्ट्रिय राजनीतिमा अथवा भू राजनीतिमा केही निकास दिन्छ, राम्रै निकास दिन्छ, के छ यहाँको अपेक्षा?
अब यो नै भूराजनीतिको उपज भन्ने छ। जब यो नै भूराजनीतिको उपज हो भनेदेखि त यो अनुकूलका प्रतिनिधिहरू निर्वाचित भएर आए भनेदेखि एउटा परिस्थिति बन्ने भयो। यसको विपरीतका प्रतिनिधि निर्वाचित भएर आए भनेदेखि त्यो भूराजनीतिले तिनीहरूसँग नै लड्ने भयो। फेरि चुनावमा धाँधलीको सम्भावना भयो।
मतदाताहरूले के भनिरहेछन् भने देशभरिका 79को संसदीय चुनाव र अहिलेको चुनावमा केही फरक छैन भन्ने खालको धारणा राखिरहेको पाउँछौँ घर दैलोमा। यो त्यस्तै त्यसै हो त डाक्टर साहब? अहिलेको यो अवस्था, राजनीतिक सङ्कट, यो सरकारले गरेको योजना, यो त अलिकति फरक होइन र? जनताले त त्यसरी भाष्य गरिरहेछन्।
अब जनताले फरक गरिरहेछन्, फरक गरिराखेका छन् भनेदेखि त्यो मार्गचित्र के हो त? चुनाव त फेरि चुनावै हो, संविधान यही बहाल छ, निर्वाचन प्रक्रिया त्यही छ, अनि त्यो भित्रमा भिन्न वस्तु कसरी आउँछ बाबु? त्यही हो नि प्रक्रिया, संसद तिनै हुन्, निर्वाचन प्रणाली त्यही हो, समावेशीयता समानुपातिको सूची त्यही हो, त्यहाँ गएका प्रतिनिधिहरू तिनै हुन्, त्यहाँ उम्मेदवार बन्ने प्रक्रिया त्यही हो, अनि कसरी भिन्न प्रक्रिया आउँछ?
डाक्टर साहब, मेरो अन्तिम प्रश्न, जस्तो अब यो चुनावपछि नयाँ क्यान्डिडेटहरू जसरी आउनुहुन्छ होइन संसदमा, अब यो अहिले जो संविधानमा भएका दुविधाहरू छ, संविधानमा केही विषयहरू संशोधन गर्नु, पुनरावलोकन गर्नुपर्ने, लेख्नुपर्ने कुराहरू छ, साँच्चीकै अब आउने नयाँ क्यान्डिडेटहरूले संविधान संशोधनका लागि चाहिँ त्यो वातावरण बनाउलान्, त्यो संशोधन गर्लान्, के छ यहाँको अपेक्षा?
त्यो त कस्ता प्रतिनिधिहरू आउँछन्, किनभने राष्ट्रिय सभा एक थरीको क्याप्चर छ, त्यहाँ प्रतिनिधिहरू कस्ता आउँछन्, त्यहाँबाट गएको कुरा राष्ट्रिय सभालाई अनुमोदन नगरिकन त्यो पारित होला जस्तो मलाई लाग्दैन। अरू अरू संवैधानिक निकायहरू तिनै छन्, अदालत त्यही छ। त्यस कारणले प्रथम दृष्टिमै जसलाई तपाईँहरूले जेनजी विद्रोह इत्यादि भन्नुभयो, तिनीहरूले बिना रोडम्याप यो विस्फोटन गराए, सबै कुरा ती बिग्रियो। अब चारजना मन्त्रीले त आफ्नो अनुहार देखाइहाले, निर्वाचन गर्न भनेर त्यहाँ पठाइएको थियो, आफै निर्वाचित हुन चाहिँ आइलागे, नाङ्गो भएन परिस्थिति। त्यस कारणले आधारभूत
जेनजीको उद्देश्य मार्गदर्शन गर्छन् कि गर्दैनन् अबका दलहरूले, त्यो संसदमा जानेहरूले, त्यो मेन त्यहाँ
होइन को जान्छ भन्ने कुरा भयो नि त। जो पुरानी दलका गए भने, बहुमतमै गयो भने त कथै सिद्धिहाल्यो।
होइन, तपाईँले राजनीतिक दलका घोषणापत्र त हेर्नु भएको छ होला, केलाउनु भयो होला नि सबैको चाहिँ घोषणापत्रमा देशलाई र जेनजीलाई उद्देश्यसँग जाँदेर उनीहरूको उद्देश्य र देशको आर्थिक परिवर्तनसँग लिएका घोषणापत्रहरू आएको छ। खासै पनि जेनजीलाई समेटे जस्तो लाग्छ। सबै दलहरूले जो गए पनि त्यो गर्लान्, गर्दैनन् होला र?
के भनेको बाबु यो जेनजी भनेको, जेनजी के हो थाहा छ भाइलाई? What is Gen Z? Party पछि जेनजी छ यहाँ।
युवा पुस्ता, युवा।
अब युवा पुस्ता हो भने युवा पुस्ता त सबै पार्टीका छन् त, राप्रपाका छन्, राजाका छन्, एमालेका छन्, माओवादीका छन्। हिजो चाहिँ जेनजी समूह नेपाली काङ्ग्रेसको हेड क्वार्टरमा मेरो वक्तव्य थियो हिजो। 15वटा अनलाइनले त्यो मेरो चाहिँ त्यो टकलाई प्रसारण गरिरहेछ। तिनीहरू पनि जेनजी हुन्। जेनजी नै को हो त फेरि यहाँ? पहिला त्यो आइडेन्टिफाई हुनु पऱ्यो नि त। त्यस कारण अहिले के देखियो भनेदेखि सबै दलका जेनजी छन्, माओवादी जेनजी, दरबारिया जेनजी, काङ्ग्रेस जेनजी, मधेसवादी जेनजी। अब यो त जति दल त्यति नै जेनजी भयो।
सुरेन सर, प्रश्न गरेँ मैले एउटा। बिबिसीको रिपोर्ट अनुसार गोली हान्ने आदेश दिने चाहिँ तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खाबुङ भन्ने रिपोर्टले जनाइरहेछ, के भन्छ तपाईँ?
अब जस्तो अहिले प्रधानमन्त्री बालुवाटारमा हुनुहुन्छ, जेनजी हुँ भनेर 1000को मास त्यहाँ गयो, गोली चल्छ कि चल्दैन? भर्जिनियामा हिजो एकजना यहाँकोले पहिला छोरी मार्यो, त्यसपछि श्रीमती मार्यो, प्रहरी आयो, हतियार बिसा भन्यो, मानेन, कहाँ मर्छ, गोली ठोकिदियो।
आफै मऱ्यो। त्यही त, गोली ठोकेर आफै मऱ्यो,
कहाँ हुनु अर्कोले पुलिसले
पुलिसले हानेर ऊ पनि मऱ्यो भन्नु खोजेँ मैले।
मुख्य कुरा चल्छ चल्दैन गोली भन्ने हो क्या यहाँ
हो, किन
त्यो त परिस्थितिको उपज भयो, त्यो परिस्थितिको उपज हो।
मुख्य कुरा। त्यसकारण अब ओह्रालो लागेको मृगलाई जसले पनि खेद्छ भने जस्तो चन्द्रकुमार खाबेङले नै भनिरहेछ। अहिले नेपालको इतिहासमा पहिलोचोटि के हुँदैछ भने त्यो चन्द्रकुमारको र भाइको प्रश्नसँग त्यो मिल्छ। नेपालको इतिहासमा पहिलोचोटि मतपत्रहरू पनि सेनाद्वारा वितरण गरिँदैछ। यसको भोलि मतपत्रको मतपेटिकाको सुरक्षा पनि सायद उसैले गर्छ होला।
अनि उसैलाई दिने भनेको छ अहिले त।
बस अब चन्द्रकुमार खापुङले के भनेको छ भनेदेखि यही प्रश्नमा भाइको प्रश्नसँग मिल्छ।
गर्ने नै भनेछ।
पहिला इमेजको साथीले गरेको प्रश्न थियो यो, भोलि हामीलाई चाहिँ मतपत्र रुङ्न राख्ला, त्यो मतपत्रमाथि आक्रमण होला, हामीले त्यसलाई सुरक्षा गर्न खोज्यौँ भने प्रहरीले गोली चलायो भन्ला, त्यो गर्यौँ भने प्रहरीले आफ्नो कर्तव्य पालन गरेन भन्ला, हामीले के गर्ने त भनेको छ।
दोहोरो आलोचना सहनु
त्यस कारणले परिस्थितिजन्य कुरा हो यो। पहिलो कुरा 23 होइन, पहिलो कुरा 22 हो। 22 व्यवस्थापन गर्न नसकेपछि 23 र 24 भएको।
ऋषि राजा र दुर्गा प्रसाईले उठाएको कुरासँग तपाईँ सहमत हुनुभयो हो यो कुराले गर्दा?
म होइन, मैले त एउटा सिनारियो राखिदिने हो, म त एउटा स्वतन्त्र बौद्धिक हुँ, कोहीसँग सहमत हुने नहुने भन्ने कुरा आउँदैन। दुर्गाबारे पनि मेरो दृष्टिकोण छ, राजाबारे पनि मेरो दृष्टिकोण छ, मधेसवादी दलबारे पनि मेरो दृष्टिकोण छ, पत्रकार र पत्रकारिताबारे पनि मेरो दृष्टिकोण छ। अब कोसँग कुन दृष्टिकोण मिल्छ, कोसँग कुन दृष्टिकोण जुत्छ, त्यो चाहिँ साथीहरूको सुविधा अनुसार होस्, मेरो त्यसमा केही क्लेम छैन।
अन्य पार्टीले तपाईँलाई बोलाएको छैन, काङ्ग्रेसले एक्कासी बोलायो, तपाईँ जानुभयो, त्यहाँ गएर कार्यक्रम पनि भयो, सहभागी हुनुभयो, यसको पछाडि के रहस्य छ?
त्यो त एउटा भेनु मात्रै रहेछ नि त, त्यो त एउटा पोडकास्ट जस्तो रहेछ। मैले त्यहाँ गएर थाहा पाएँ। बाँकी पत्रकारहरूले निर्माण गरेको एउटा भाष्य मात्रै हो, सत्य होइन।
यहाँनिर डाक्टर साहब, जस्तो राजसभाको एजेन्डाको विषयमा तपाईँले योभन्दा अगाडिको प्रेस मिटमा बोल्नु भएको थियो, खोइ अब स्वर्णिमलाई बजेट लेख्नु भन्दा अनि सरकारमा जाने कुरा भन्दा केही देखेन भनिराख्दाखेरि बाचा पत्र, करार पत्र भन्दै, प्रतिबद्धता पत्र भन्दै उनीहरूले ल्याएका छन्। अहिले उनीहरूले 12 लाख नयाँ रोजगारी, हामी सरकारमा गयौँ भने 12 लाख नयाँ रोजगारी सिर्जना गर्छौँ, प्रति व्यक्ति आय $3000 पुर्याउँछौँ, कुल राष्ट्र उत्पादन 100 अर्ब डलर भनेको त्यो 132 142 खर्ब होला, अहिले 50-60 अर्ब अमेरिकी डलर मात्रै छ बजेट, अनि 30,000 कुरा गरेका छन्। यो सम्भव छ? यिनीहरूको यति घोषणा गर्दैमा राष्ट्रपाले भनेको त्यो एजेन्डा सार्थक हुन सक्छ? उनीहरूले त्यो कुरा गर्न सक्छन् होला? त्यो बाचापत्रलाई कसरी हेर्नु तपाईँ?
यो त जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो हो। नेकपाले विगत समयमा 5000 मेगावाट बिजुली उत्पादन गर्छु भने त्यो 35 मेगावाट बिजुली पनि उत्पादन गरेन।
होइन, उनीहरूले अहिले 15,000 विद्युत जडित क्षमता पुर्याउने भनेको छ, अहिले 3,3200को हामी त्यो क्षमतामा मेगावाट क्षमता उत्पादन भइरहेको छ, त्यही पनि निजी क्षेत्रबाट 1400-1500, 1300-1400 सरकारीबाट छ।
बुझेँ त त्यो कसरी गर्नुहुन्छ त उहाँले? अहिले देशमाथि 32 खरबको ऋण छ, त्यो त चुनावी कुरा हो बाबु।
होइन, घोषणा त गर्नु हो नि उहाँहरूले,
मैले भनिहालेँ नि, एमाले एक एक तोला सुन दिन्छु, 4 बिघा जग्गा दिन्छु भन्यो, सुकुम्बासीको लाल पूर्जासम्म दिएन। त्यो जाबो के थियो दिनलाई?
होइन 10 जिबी डाटा दिन्छु भनेको छ नि,
हजुर
अहिले त 10 जिबी पनि त हाल्छ।
10 जिबी डाटा पनि दिन्छु नि युवालाई
विद्यार्थीलाई 20 लाख रुपियाँ पनि दिन्छु भनेको छ।
बा,
तर सामाजिक सञ्जाल बन्द गराउने, फेरि डाटा चाहिँ कहाँ चलाउने हो?
तर जे जस्तो भने पनि भाइ प्रधानमन्त्री स्वर्णिम वाग्ले भन्ने कुरा पनि आइराखेको छ पछिल्लो पटक भित्री, के हो यसलाई कसरी चिर्नुहुन्छ?
त्यो त पहिला उहाँलाई चुनाव जितेर आउन दिउँ न, पहिला
अब बालेन हार्दैछन् भन्दैछन् फेरि।
त्यो पनि हुन दिउँ न बाबु, किन अहिले नै हतार गर्ने भने? नानी पाउनु कहाँ छ कहाँ छ, अहिले भोटो बन्नु भने जस्तो
डाक्टर साहब, राजसभाकै एजेन्डा विषय अलिकति अलिक विश्लेषणात्मक आलोचना यहाँको अलिकति जाओस् न थोरै।
होइन। मेरो भनाइ त मैले भनिहालेँ नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। 14 वर्ष जेल बसेको त यस्तो निस्क्यो, 10 वर्ष जनयुद्ध गरेको त उस्तो निस्क्यो।
ए
अब हामी रासोपाबाट अपेक्षा गर्दैछौँ, कस्तो अपेक्षा हो गाँठे पत्रकारहरूको?
के अवश्य गर्न लायक छैनन् र डाक्टर साहब तिनीहरू?
पर्खिनुपर्छ, अहिले हतार गर्नु हुँदैन।
डाक्टर साहब, मेरो एउटा प्रश्न आयो, जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टी निकट प्रचण्ड र एमालेको चाहिँ यो चुनावी तालमेल गर्ने भन्ने तयारी छ भन्ने कुरा हिजोबाट कता सामाजिक सञ्जालमा आइरहेछ। आज काठमाडौँ आएर सायद त्यो एजेन्डा मिलाउने भन्ने कुरा छ चुनावका लागि, यो भयो भने
यो त डुब्केको तिम्के सारा भने जस्तो, जब मर्न आँटिन्छ नि त्यसपछि सर्पै भए पनि लौरो भनेर समातिन्छ अरे के पानीमा, त्यही कुरा हो यो। अस्तित्वको प्रश्न आयो त्यहाँ, किनभने यी कति मूर्ख भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। जब चाहिँ गोजीमा केही कुरा पर्यो, अब उनीहरू भुइँको टिप्न खोज्थे, दुर्भाग्य गोजीको पनि खस्यो, भुइँको पनि निकाल्न सकिएन। 2/3 दिएर पठायौँ हामीले हिजो, त्यसलाई उनीहरूले जब एउटा मन्त्री प्रधानमन्त्रीको लागि चाहिँ लिलाम गरे। अब अहिले आएर एकता र अनेकताको कुरा गर्छन् भने त्यो एउटा मजाक मात्रै हो, त्यो अर्थपूर्ण कुरा होइन।
तर उहाँहरूले चाहिँ
झन् कमजोर बनाउँछ होइन डाक्टर साहब?
होइन, अर्थपूर्ण कुरा होइन, बाँकी समयले निर्णय गर्छ नि बाबु।
तर हिजो मात्रै अध्यक्ष कमरेड प्रचण्डले देश जलाउने र संविधान जोगाउनेको बिच सहकार्य हुन सक्छ, जस्तै देश जलाउनेसँग त्यो विरुद्ध सहकार्य हुन सक्छ पुराना दलहरूसँग भन्नुभएको छ क्या अध्यक्ष प्रचण्डले पार्टी बैठकपछि।
हो, तर सुरुमा त देश जलाउने नै हामीहरू हौँ भन्न खोज्नुहुन्थ्यो उहाँ। अब अहिले मिलेन उपाय, त्यसपछि देश जलाउनेको खोजी गर्न थाल्यो। टाउकोमा आगो झोसेर यो आगो कसले झोसेको भन्दै हिँड्नु भनेको व्यर्थको कुरा हो त्यो।
फेरि एमाले र चाहिँ नेपाली कङ्ग्रेस पार्टी मिल्ने सम्भावना कतिको देख्नुहुन्छ चुनावभन्दा अगाडि?
अब यिनीहरू त अवसरवादी हुन्, अवसरवादीको कुनै जात हुँदैन, कुनै पहिचान हुँदैन, कुनै चरित्र हुँदैन भनेको छु मैले। उनीहरूले के गर्छन् के गर्दैनन् भन्न सकिँदैन।
डाक्टर साहब, एउटा प्रश्न छुट्यो है।
हस्, धन्यवाद डाक्टर साहब।
अब सबै दलहरूको हामीले यहाँ उखान गऱ्यौँ होइन, बखान गऱ्यौँ, प्रशंसा गऱ्यौँ। कुलमानको उज्यालो पार्टीको पनि अलिकति गरौँ, घोषणा सभा पनि ल्यायो एक हप्ता अगाडि होइन। कुलमानको घोषणा सभामा योजना चुनावी घोषणा उसमा चाहिँ समेटेका घोषणा पत्रमा समेटेका विषयवस्तु अलिकति जनतासँग डाइरेक्ट चाहिँ कृषकसँग जोडेका कुराहरू पनि त्यहाँ आइपुगे, राम्रा छन् भन्ने सराहना पनि गरेका देखियो। अब बच्चा जन्मिँदै 18 वर्षसम्म चाहिँ सरकारले तिनीहरूका नाममा चाहिँ पैसा राखिदिने र कृषकहरूलाई पनि बिचौलिया नराखेर डाइरेक्ट चाहिँ कृषकका नाममा पैसा डेलिभरी गरिदिने बैङ्कबाट भन्ने कुराहरू योजनामा घोषणापत्रमा समेटिया छन्। के भन्नुहुन्छ कुलमानको यो उज्यालोको घोषणापत्रलाई?
त्यो चाहिँ मेरै एकजना मित्र कुलमानको पार्टीमा छन्, त्यो उहाँले लेखेको हो।
म कुलमानलाई के अनुरोध गर्छु भने कुलमानजी तपाईँ त्यो पढ्नुहोस् एकपल्ट।
होइन, हामी पहिलो पार्टी बन्छौँ नि भन्नुभएको छ उहाँले, फेरि समानुपातिक।
त्यो उहाँको राजनीतिक भाषा हो, तर म त्यो पढ्नलाई भन्छु क्या। त्यो म पहिला मलाई थाहा छ नि, मेरो साथीले ल्याएको त्यो
भनेपछि तपाईँको सल्लाह लिएको राम्रै होला होइन?
होइन, मेरो सल्लाहमा होइन, मेरो अब भाइ मेरो साथी भयो भन्दैमा मेरो अनुसार चल्छ भन्ने कुरा त होइन नि। तर उहाँ मेरो साथी हो र यसरी नै दुनियाँलाई बुझ्ने मान्छे हो जो भाइले भन्नुभएको छ। अब जरुर कुलमानको विगत हेर्ने भने उहाँ त्यसरी बुझ्ने मान्छे होइन। कुलमान त डाङडुङ यहाँ हुँ गरेर एउटा डिटर्मिनेसन भएको मान्छे हो कुलमान भने। अब यी भनेका चाहिँ नीतिगत कुरा र सैद्धान्तिक कुराहरू हुन्। जो पढेको एउटा प्रखर व्यक्ति थियो उसले यो ड्राफ्ट गरेको हुनाले ती विषय त्यहाँ छन्। अब कुलमानलाई म के भन्छु भने कुलमानजी तपाईँ त्यो घोषणापत्र राम्रोसँग पढ्नुहोस्, त्यो कतिको तपाईँको दर्शनसँग मिल्छ। अर्कोचोटि त्यसबारेमा पनि हामी व्याख्या गरौँला। अहिले विश्राम लिउँ, धन्यवाद।